एउटा मैले विगतमा अनुसन्धान गरेको अधिकृतको नाताले म के भन्छु भन्दा शालिग्राम ल्याइयो है मन्त्रालयबाट देखिन्थ्यो कि त्यहाँ त सेनाको चाहिँ नि रोलै केही हुँदैन, जुन चाहिँ नि कानुनको दायरामा ल्याउने खालका थिए।
जुन पेस्तोलले उनीमाथि कन्सर्टमा प्रयोग गरेको छ।
त्यही दिन चाहिँ नि त्यो फाइल चाहिँ नि कार्यान्वयनको लागि अगाडि बढ्यो। हेर्नुहोस्।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ नेपाल प्रहरीको पूर्व डिआइजी, कैयौँ प्रहरीको चाहिँ युनिटको नेतृत्व गरिसक्नु भएको छ।
हजुर
अहिले पछिल्लो समय तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारको अनुसन्धानलाई सहयोग गर्नका लागि सीआईबीले पनि अनुसन्धान गरिरहेको भन्ने कुरा चर्चामा आइसकेको छ। यो घटना के हो सर? अब यहाँ पतञ्जलीसँग जोडिएको विषय भएको हुनाले त्यहाँ इन्डियाको शक्ति, त्यो इन्डियाको शक्ति भनेको धार्मिक आवरणको शक्ति पनि हो।
हजुर।
यहाँ धार्मिक आवरणमा राजनीति पनि भइरहेको छ। त्यही धार्मिक आवरणमा नेपालको राजनीतिलाई फेरि प्रभावमा पार्ने कैयौँ खेलहरू पनि भइरहेका छन्। कार्यकारी प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री भएको शासकीय स्वरूपमा मन्त्री परिषदको निर्णयका सम्बन्धमा प्रश्न उठाउन पाइँदैन भन्ने पनि उहाँहरूको बचाउ छ। प्रक्रिया अगाडि बढिसक्यो। अख्तियारले यो अनुसन्धान गर्ने या मुद्दा चलाउने हक अख्तियारसँग थिएन, तर अख्तियारको दुरुपयोग गर्दै अख्तियार अनुसन्धान आयोगले मुद्दा चलायो। प्रेम कुमार राई फेरि यिनको पनि पद सर्वोच्च अदालतले अवैध गरिदिन सक्ने सम्भावना पनि छ भन्ने पनि आकलन भइरहँदाखेरि उनकै नियुक्ति 50-52 जना चाहिँ जुन नियुक्ति गरेको थियो केपी शर्मा ओलीको अघिल्लो सरकारले, त्यसका सम्बन्धमा प्रश्न उठेको थियो अध्यादेश मार्फत भएको हुनाले भनेर। अब यी कुराहरू पनि छन्। सबैभन्दा पहिले यो घटना के हो सर? पतञ्जलीका नेपाल प्रतिनिधि शालिग्राम सिंह एकदम चर्चित छन्। उनले नेपालको राजनीति, धर्म, प्रशासन सबैलाई प्रभावमा पार्न सक्दा रहेछन्। इन्डियाको एउटा चाहिँ मध्यस्थ भएर नेपालमा खेलबाड गरे, नेपालको राजनीतिलाई बदनाम गराए भन्ने चर्चा छ। हामी कहाँबाट प्रवेश गरौँ सर यो घटनाको वास्तविकता बुझ्न?
सुमोदजी पहिला शालिग्राम सिंहजीको अग्रसरतामा होइन, उहाँ त चिफ हो पतञ्जली, उसको चाहिँ नि नेपालको त चिफ हो क्या अरे उहाँको अग्रसरतामा सबैभन्दा पहिला आयुर्वेद अस्पताल र जडीबुटी कलेज पनि यो तिनवटा प्रयोजनको लागि चाहिँ नि जग्गा खरिद गर्ने प्रक्रिया सुरु भयो होइन। अब हदबन्दीभन्दा भित्र रहेको जग्गा खरिद गर्दा त उहाँलाई त्यो उनीहरूको उद्योग र कलेज सञ्चालन गर्नको लागि जग्गा त पुग्ने भएन होइन। नपुग्ने भएपछि मलाई लाग्छ काठमाडौँ भ्यालीमा 25 रोपनी चाहिँ नि हदबन्दी छ क्यारे होइन। अनि अब पहाडतिर 70 छ क्यारे होइन, पहाडतिर चाहिँ नि 70 छ, तराईमा त बिघाको हिसाबले छ, 10 बिघा हो क्यारे। अनि त्यसपछि उहाँले योजना अगाडि सार्नुभयो, जग्गा नपुग्ने भएपछि हदबन्दी होइन भन्दा बाहिरको जग्गा चाहिँ नि किन्नको लागि उहाँले योजना सार्नुभयो है। योजना चाहिँ नि सार्ने बित्तिकै त्यो बेला अब अहिले त्यो पूर्व प्रधानमन्त्रीज्यू होइन, मन्त्री, उहाँको चाहिँ नि मन्त्री परिषदले चाहिँ नि हदबन्दीभन्दा बाहिरको जग्गा दिने चाहिँ नि निर्णय गर्यो। अब जग्गा दिने निर्णयमा चाहिँ नि हेर्नुहोस् है फेरि मुख्य व्यक्ति भनेको शालिग्राम, त्यसपछि मालपोत कार्यालय प्रयोग भएको छ, भूमि सुधार कार्यालय प्रयोग भएको छ, ब्याङ्क प्रयोग भएको छ होइन, तपाईँको विभिन्न पदाधिकारीहरू चाहिँ नि प्रयोग भएका छन्, गुठी संस्थान चाहिँ नि संलग्न छ, त्यसपछि तपाईँको मुख्य सचिव हुनुहुन्छ, मन्त्रीको लेभलको सहभागिता छ, लास्टमा चाहिँ नि हेर्नुहोस् प्राइम मिनिस्टरको अध्यक्षताको क्याबिनेटले निर्णय गरेको छ। यसरी शङ्कास्पद अब हदबन्दी ठिक छ, राम्रो नियतले सुरुमा चाहिँ नि के अरे प्रोजेक्ट ल्यायो होला रे, ल ठिक छ होइन, त्यो राम्रो हो नि त, पतञ्जली के अरे अस्पताल खोल्ने, कलेज खोल्ने होइन, जडीबुटी सम्बन्धी चाहिँ नि काम गर्ने भन्नेको त राम्रै हो नि, हस्पिटल खोल्ने भने त राम्रै हो, राम्रो उद्देश्यले ल्यायो भनेर पहिला उहाँहरूले चाहिँ सोच्नुभयो होला, तर नियत त चाहिँ ठिक भएन।
हस्पिटल खोल्ने राम्रो कुरा हो।
पतञ्जलीको नाममा हदबन्दी चाहिँ भनौँ न जग्गा आफ्नो हातमा पार्ने होइन, तर जुन उद्देश्यको लागि चाहिँ नि त्यो सरकार चाहिँ नि लाई चाहिँ प्रयोग गर्नुभयो उहाँले, उहाँ त के भयो भन्दाखेरि पछि बिजनेसतिर लाग्नुभयो।
मुनाफा आर्जनको लागि सरकारलाई प्रयोग गरेर, सरकारका विभिन्न निकायहरूलाई चाहिँ नि प्रयोग गरेर होइन, दुरुपयोग भनौँ न, के प्रयोग भन्ने, दुरुपयोग गरेर चाहिँ नि उहाँले त बन्द व्यापारतिर लाग्नुभयो। अब यो गैर कानुनी इलिसिट काम चाहिँ नि भयो होइन। भइसकेपछि एउटा मुख्य कुरो अहिले चाहिँ नि मिडियाहरूमा धेरै आएको छ, माधव नेपालज्यूले बोल्नु भएको कुरा छ नि, के अरे राजनीतिक प्रतिशोध चाहिँ नि साथ दियो होइन, फसाइयो भनेर उहाँले आफ्नो व्यक्तिगत चाहिँ नि कुराहरू बाहिर ल्याउनु भएको छ होइन। अब म त के भन्छु भन्दाखेरि उहाँले पनि समयमै ध्यान पुर्याउनु पर्थ्यो। म त उहाँको जिल्लामा प्रहरी प्रमुख भएर बसेको हो होइन, उहाँ पनि सादगी चरित्रको व्यक्ति हो होइन। ठुला कुनै पनि भ्रष्टाचारको काण्डमा चाहिँ नि, अनैतिक काण्डमा अब उहाँको चाहिँ नि प्रत्यक्ष संलग्नता मैले आजसम्म चाहिँ नि सुनेको थिएन। यो दुईटा बाहेकै, ललिता निवास र यो मुद्दा बाहेक होइन, उहाँ चाहिँ राम्रै नेताको रूपमा चाहिँ हुनुहुन्थ्यो। म उहाँको जिल्लामा रहँदाखेरि कहिले पनि प्रहरीलाई दुरुपयोग चाहिँ नि गर्नु भएन। म एक वर्ष बसेँ त्यहाँ होइन, जेसुकै होस् त्यो ब्याकग्राउन्ड। अब उहाँले पनि के बुझ्नु पर्थ्यो भने सबैभन्दा पहिला आजको दिनमा पनि मलाई प्रतिशोध साथ दियो भन्नुभएको छ नि, म त के भन्छु भन्दा यसलाई चाहिँ यो सुशासनको चाहिँ नि सुरुवात भएको जस्तो मलाई लाग्छ कि। तपाईँको क्याबिनेटको निर्णय चाहिँ नि कुनै पनि अनुसन्धान गर्ने निकायको दायराभित्र जाँदैन है भन्ने थियो नि त होइन। म त यसलाई त सुशासनको अहिलेको सरकारले चाहिँ नि राम्रो चाहिँ नि प्रयासको थालनी गरेको छ भन्छु कि म। अस्तिको पनि मोहन बस्नेतजीको केसमा पनि होइन, उहाँ त जुन पार्टीसँग संलग्न हुनुहुन्छ त्यही पार्टी त अहिले गभर्मेन्टमा छ नि होइन। यो अभूतपूर्व निर्णय चाहिँ नि गभर्मेन्टबाट हो, यो अभूतपूर्व निर्णय चाहिँ नि अहिलेको सरकारबाट भएको जस्तो मलाई लाग्छ।
रमेश लेखकहरूको भिड विषाको प्रकरण
अब म आएँ, यो उहाँले जुन प्रतिशोध साध्यो भन्नुभएको छ होइन, यो सबै कुरामा मलाई त थाहा पनि थिएन कहाँ चाहिँ नि लुप होल चाहिँ नि कसले प्रयोग गर्यो भन्नुभएको छ नि उहाँले होइन। उहाँले एउटा कुरो चाहिँ नि यो मिडियामा चाहिँ नि आएको जस्तो मलाई लाग्दैन। उहाँले एउटा कुरो के बिर्सिनु भयो भन्दा जब प्रक्रियागत निर्णय हुँदै आयो नि होइन, उहाँले चाहिँ नि के अरे मन्त्रीजीले टिप्पणी उठाउनु भयो, राय पेश गरेर त्यसपछि राय समेतको टिप्पणी उठाउनु भयो, टिप्पणी उठाएपछि मन्त्री परिषदमा त्यो कुरो आयो, पास पनि भयो होइन। पास चाहिँ नि भइसकेपछि कार्यान्वयनको फेजमा अब हेर्नुहोस् है, मेन कुरो मुख्य मुद्दालाई त सम्बोधन गरियो त्यहाँ भन्नाले व्यक्तिलाई चाहिँ नि हदबन्दी भन्दा बाहिर जग्गा चाहिँ नि के अरे दियो, कम्पनीलाई दियो, व्यक्ति त प्रयोग मात्रै भयो होइन, माध्यम भयो भनौँ न। अब जब चाहिँ नि प्रक्रियाको सिलसिलामा आयो नि त्यो मुद्दा, प्रक्रियाको सिलसिलामा त्यो चाहिँ नि आइसकेपछि केशर बहादुर बानिया त्यो बेलाको भूमि सुधारको डाइरेक्टर हुनुहुन्थ्यो क्या अरे होइन। अहिले त भूमि व्यवस्थापन विभाग भएको छ, त्यो बेलामा भूमि सुधार विभाग हुन्थ्यो क्या अरे। अब जब उहाँ कहाँ आइसकेपछि उहाँले चाहिँ नि यो कानुन सम्मत छैन, गलत काम भएको छ भनेर उहाँले जब फाइल फिर्ता गर्नुभयो, मेन कुरो अब हिट गर्नुपर्ने ठाउँै त्यही थियो कि उहाँ यदि राम्रो नियतले काम गर्नु भएको भए जब सम्बन्धित निकायले फाइल फिर्ता गरिदियो, गर्ने बित्तिकै उहाँले चाहिँ नि हो कारण जनाइकन उहाँले चाहिँ नि प्रश्न चिन्ह तत्त चाहिँ नि निकायहरूलाई सोध्नु पर्थ्यो।
कारण जनाइकन
उहाँले आफ्नो कानुनी सल्लाहकार त हुन्छ नि त, उहाँको कानुनी सल्लाहकार भनेको त महान्यायाधिवक्तै हो नि होइन, जसले चाहिँ नि मुद्दाको अभियोजन गर्छ होइन। उहाँले आफ्नो कानुनी सल्लाहकारलाई प्रयोग गरेर होइन त्यो बेला अब गर्नुभयो गर्नु भएन मलाई त थाहा हुने कुरो भएन हामीलाई होइन, तर उहाँले त्यही बेला जब चाहिँ नि फाइल फिर्ता भयो, ए साँच्चीकै केही कमी कमजोरी त छैन भनेर उहाँले चाहिँ नि त्यो फिर्ता भएको फाइल चाहिँ नि कानुनी सल्लाह लिनु पर्थ्यो। हेर्नुहोस्, के कानुनी सल्लाहकार त महान्यायाधिवक्ता हो नि, जसले मुद्दाको बारेमा ज्ञाता हो उहाँहरू त, उहाँ त कानुन पढेको व्यक्ति हुन्छन् होइन, उहाँहरू त ज्ञाता हो। अन्य 50-60 जना को को होलान्, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नि सल्लाहकार त उहाँ हो होइन, उहाँसित सल्लाह लिनु पर्थ्यो। अब हेर्नुहोस् है, तत्काल जब उहाँलाई नमानेपछि केशरजीलाई चाहिँ हटाइयो, हटाएर त्यही दिन एकजना थापा थरको व्यक्तिलाई ल्याइयो होइन, सहसचिवलाई ल्याइयो मन्त्रालयबाट। त्यही दिन चाहिँ नि त्यो फाइल चाहिँ नि कार्यान्वयनको लागि अगाडि बढ्यो। हेर्नुहोस्, भूमि सुधारलाई चाहिँ नि सहजीकरण गरिदिने भनेर गयो के मालपोतलाई, हो कि होइन भन्नुहोस् त। अब यो कुरो then prime मिनिस्टरज्यूको नलेजमा थिएन होला र होइन, त्यहीबाटै त्यही फाइलबाटै कोट्याउनु पर्थ्यो उहाँले, यो सरुवा चाहिँ नि किन गरियो, त्यही दिन फाइल चाहिँ नि किन बढ्यो। अब उहाँले पनि भन्नुहुन्छ मलाई त थाहा भएन कुन निकायले कता लुप होल चाहिँ नि प्रयोग चाहिँ नि भारै छ, खोइ मलाई त थाहा भएन भन्नुहुन्छ। त्यसरी चाहिँ नि भन्न हुँदैन। हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, उहाँ नै जोडिनु भएको थियो नि यो ललिता निवासको जग्गा बालुवाटार।
बालुवाटार प्रकरण भनौँ।
हेर्नुहोस् है, उहाँ फेरि जग्गा प्रकरणै जोडिनु भयो के उहाँ। अब ललिता निवासको जग्गा के भयो भन्दाखेरि गुठीमा दर्ता गरियो, गुठीमा दर्ता गरेपछि मोही कायम गर्न सजिलो हुने भयो, अनि त्यसपछि व्यक्तिको नाममा दर्ता भएको छ। यहाँ घुमाई फिराई चाहिँ नि भयो त्यो काम, जग्गा चाहिँ नि सरकारी जग्गा चाहिँ नि घुमाई फिराई व्यक्तिको नाममा गयो, त्यहाँ चाहिँ नि संस्थाको नाममा सिधै गयो। हेर्नुहोस् है, अब विभिन्न सङ्घ संस्थाहरू चाहिँ नि संलग्न छन् होइन, त्यो कुरा चाहिँ नि उहाँले पहिले नै चाहिँ नि हेक्का राख्न पर्थ्यो। हेर्नुहोस् होइन, कर्मचारीहरू पनि त उहाँहरूकै मातहतमा उहाँले चाहिँ नि के अरे राय र टिप्पणी के अरे टिप्पणी उठाएर आएको राय मन्त्रालयबाट उहाँले चाहिँ नि तोक लाउनु भएको छ। त्यो तोक लागेको पत्र पनि सोसियल साइटहरूमा छ, मैले बिहान हेरेको थिएँ होइन। यो कुरामा चाहिँ नि चुकेको जस्तो चाहिँ नि देखिन्छ होइन। वेदर उहाँको संलग्नताको मात्रा के थियो भन्ने कुरा त अब अदालतमा विचाराधीन छ अहिले, पछि नै यो कुरा चाहिँ नि थाहा हुने कुरा भयो।
भनिसकेपछि अहिले माधव कुमार नेपालले रोइलो गर्नुभन्दा पनि कानुनलाई फेस गर्नु नै उपयुक्त छ
ओ प्रधानमन्त्रीज्यूमाथि होइन भोलि भनौँ न रिटायर पनि हुनुपर्छ होइन, राजनीतिबाट रिटायर पनि हुनुपर्छ। त्यो बेलासम्म त उहाँलाई त पछ्याइरहने भयो के ललिता निवास र यो के अरे पतञ्जलीको चाहिँ ऊ छ नि जग्गा काभ्रेको, यसले त उहाँलाई त पिरोली राख्ने भयो। सामाजिक चाहिँ नि मर्यादाको प्रतिष्ठाको कुरो आउँछ होइन, व्यक्तिगत जीवनमा उहाँको मर्यादा पनि गाँसिएको छ होइन। यी कुराले गर्दा पनि उहाँलाई पछिसम्म चाहिँ नि पिरोल छ के। त्यसले गर्दा अहिले उहाँले चाहिँ नि फेस गरेकै चाहिँ नि राम्रो हुन्छ। हुन त उहाँको चाहिँ नि अभिव्यक्ति पनि पोजिटिभै छ होइन। सरकारले प्रतिशोध साध्यो, राजनीतिक प्रतिशोध बाहेक अन्य कुरा त उहाँले त्यस्तो बोल्नु त भएको छैन होइन। तर अब प्रतिशोध चाहिँ नि साध्यो भनेर उहाँ भन्नुहुन्छ होइन, गल्ती भएको देखिया छ होइन। त एउटा सर्वसाधारण नागरिकको हिसाबले त म भन्छु यो चाहिँ नि राम्रो सुरुवात चाहिँ नि भएको छ अहिले होइन। गभर्मेन्टबाट यो दुई तिनवटा जुन निर्णयहरू भएको छ अख्तियारबाट, यो चाहिँ सुशासनको लागि एकदम राम्रो निर्णय चाहिँ नि भएको जस्तो लाग्छ मलाई।
सुशासनको लागि। सर, अब तपाईँ पूर्व प्रहरी अधिकृत, तपाईँले अहिले यो गिरोहको नाइके भनिएका शालिग्राम सिंह छन्, उनलाई पनि चिनेको हुनुपर्छ भन्ने मेरो बुझाइ। माधव कुमार नेपाललाई पनि चिन्नु भएको छ, कसरी चिन्नु भएको छ तपाईँले?
म महोत्तरीमा एसपी भएर जाँदा उहाँको घर चाहिँ नि महोत्तरी नै हो जस्तो लाग्छ मलाई, मनराकट्टी हो जस्तो लाग्छ है। उहाँ चाहिँ नि इन्जिनियर हुनुहुन्थ्यो। म विभिन्न तपाईँको ठाउँमा पदस्थापन हुँदा काठमाडौँ भ्यालीमा क्राइम ब्रान्च लगायत काठमाडौँमा हुँदाखेरि के र महोत्तरीमा हुँदाखेरि उहाँ चाहिँ आउनुहुन्थ्यो। अब मभन्दा अलि सिनियर पनि हो तर साथी जस्तै हुनुहुन्छ उहाँ है। अलि त्यही बेलादेखि नै चाहिँ नि एकदमै अब भित्री रूपले चाहिँ नि के हो उहाँ मैले त्यो बेला पनि चिन्न सकिनँ होइन। अहिले त उहाँ माध्यम हुनुभएको देखिया छ होइन। म उहाँलाई राम्रोसँग चिन्छु, पहिलेदेखि नै अलिकति गफ गर्न जान्ने होइन, मान्छेलाई चाहिँ नि आफ्नो नियन्त्रणमा चाहिँ नि लिन जान्ने होइन। म उहाँलाई पहिलेदेखि नै चिन्छु। मलाई त्यही बेला नै लाग्थ्यो इन्जिनियर पृष्ठभूमि भए तापनि उहाँ त्यही बेलादेखि नै पोलिटिक्समा चाहिँ नि रुचि भएको चाहिँ नि व्यक्ति जस्तो मलाई चाहिँ नि लाग्थ्यो। हेर्नुहोस्
उनी कुनै राजनीतिमा संलग्न छु म भन्ने त्यो पदको पनि कुनै हुन्थ्यो उनका परिचयहरू त्यस्ता?
होइन, त्यस्तो त अब एउटा त्यो तहमा भएको व्यक्ति होइन, त्यो पनि इन्जिनियर एसोसिएसनको सायद भाइस प्रेसिडेन्ट पनि हुनुभएको जस्तो लाग्छ मलाई होइन। एउटा चाहिँ नि गाउँमा पनि उहाँलाई मान्थे, सबैले मान्छन्। अब अहिले चाहिँ नि यो प्रकरणमा उहाँको नाम आउँदाखेरि म पनि झसङ्ग भएँ कि किन मेरो त चिनजान चाहिँ नि राम्रै थियो। त्यो बेलादेखि नै उहाँ चाहिँ नि वाकपटु, एकदमै कुरा गर्न जान्ने, व्यक्तिलाई प्रभावमा पार्न चाहिँ नि सक्ने त्यो क्षमता मैले उहाँमा देख्थेँ। त्यो बेला विभिन्न काम लिएर चाहिँ नि उहाँ आउनुहुन्थ्यो। अब काम त मलाई अहिले ठ्याक्क सम्झना छैन, किनभने दिनमा सयौँ 150 व्यक्तिलाई भेट्नु पर्थ्यो होइन। अहिले हेर्नुहोस् न, अहिले उहाँले पहिला त के गर्नुभयो भने रामदेवजीलाई चाहिँ नि प्रभावमा पार्नुभयो। अनि बालकृष्णजी त सायद नेपाली हो क्या अरे होइन, उहाँको ओरिजिन स्याङ्जा हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर नै यहाँ आउनुभयो त होइन। त्यो त पृष्ठभूमि, नेपालमा पृष्ठभूमि बनाएर नै उहाँ जानुभयो। सम्भावना छ म गर्छु भनेर नै उहाँहरूलाई चाहिँ नि आश्वस्त पार्नु भयो होला नि त होइन। त्यो त अब अनुसन्धानले देखाउने कुरा हो होइन। तर अब उहाँ चाहिँ नि पहिले अब व्यक्तिहरूलाई प्रभावमा राख्न सक्ने क्षमता भएको हुँदा हैन यो प्रकरणमा चाहिँ नि उहाँको भूमिका चाहिँ नि महत्त्वपूर्ण देखिन्छ। हेर्नुहोस्
सर, एकातर्फ यत्रो भयानक प्रकरण उठान भएको छ सुशासनको दृष्टिकोणबाट भन्ने हो भनेदेखि एउटा नयाँ क्रान्तिको सुरुवात भएको छ, यो सकारात्मक पक्ष हो। अर्को भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले पाएको कानुन न त ऊ जो स्थापित भएको छ संवैधानिक हिसाबले, त्यो संवैधानिक अङ्गले संविधान नै मिचेर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर यो गैर संवैधानिक काम गर्यो, मन्त्री परिषदको निर्णयमाथि हस्तक्षेप गर्ने गरिकन भन्ने छ। यसलाई चाहिँ कसरी लिने सर?
हैन, तपाईँको आफ्नो दायराभन्दा बाहिर गएकै हुनु होइन हैन। जहाँ भ्रष्टाचार हुन्छ, जहाँ अनियमितता हुन्छ, जहाँ अपराध हुन्छ, त्यहाँ त तपाईँको अनुसन्धानको गर्ने निकायले त प्रवेश गरिहाल्छ नि। अब संविधानभन्दा माथि त कोही पनि चाहिँ हुँदैन। हेर्नुहोस् हैन, हिजो राजा थियो ल, हिजो राजाहरू थियो, राजपरिवार थियो, उहाँलाई चाहिँ नि संविधानभन्दा उहाँहरू माथि हुनुहुन्थ्यो, उहाँले गरेका कामहरू क्षम्य हुन्थे हैन।
राजपरिवार थियो, अदालतमा प्रश्न उठ्दैन थियो, पुलिसमा उजुर बाजुर लाग्दैन थियो, अख्तियारमा उठ्दैन थियो
अदालतमा प्रश्न पनि उठाउन पाइन्थेन, उजुर बाजुर पनि लाग्थेन हैन। अब अहिले चाहिँ नि मन्त्री परिषदले गरेको निर्णय चाहिँ नि नीतिगत हो, यसमा चाहिँ नि अख्तियारले चाहिँ नि हेर्न पाउँदैन भन्ने कुरो त पहिले नै त तपाईँको राम्रो मनसायले त्यो कुरो आएको त होइन हैन। किनभने अपराध नीतिगत निर्णय भन्ने बित्तिकै तत्काल केही काम गर्न पर्यो हो, तत्काल केही काम गर्नु पर्यो, त्यो काम गर्नको लागि चाहिँ नि कानुन बनाउनु पर्ने अवस्था छ हैन, कानुन बनाउनु पर्ने अवस्था छ र कानुन बन्न पनि समय लाग्छ। त्यस्ता विषयहरू तपाईँको नीतिगत निर्णय हुन्छन्।
तत्काल।
व्यक्तिलाई लाभ पुर्याउने हिसाबले गरिने निर्णय चाहिँ नि नीतिगत निर्णय चाहिँ कहाँ हुन सक्छ र? प्रष्ट छ, नीतिगत निर्णय भनेको के भन्दाखेरि कानुन छैन, तत्काल केही गर्नु पर्यो र गर्नको लागि कानुन चाहिँ नि बनाउनको लागि समय लाग्छ हैन। त्यो अवस्थामा जस्तो म तपाईँलाई भने नि, मालपोतले गर्ने काम, भूमि सुधारले गर्ने काम सिधै मन्त्री परिषदले चाहिँ नि गर्न मिल्छ त? मिल्दैन। हेर्नुहोस्
अब सर, अहिले डामिएकाहरू, आरोपित भएकाहरू आफ्नो बचाउ गर्दै भन्ने गर्छन्, हिजो राजतन्त्रको समय उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि भएको हुनाले उनीहरूले न कर बुझाउनु पर्थ्यो, न उनीहरूलाई भन्सार लाग्थ्यो, न उनीहरूलाई काहीँ कतै प्रश्न उठाउन पाइन्थ्यो। संवैधानिक उन्मुक्तिको दुरुपयोग गर्दै उनीहरूले सञ्चालन गरेको गिरोहले पनि देशमा निर्बाध भ्रष्टाचार अपराध तस्करी गर्यो, त्यसमा पनि कारबाही भएन र हामीलाई किन एकातर्फ उनीहरू भन्छन्। अर्को भनेको हामीले गणतन्त्र ल्याएको भनिएको कोही संविधानभन्दा टाढा छैन है, नीतिगत निर्णय होस् जेसुकै होस्, तर यहाँ भ्रष्टाचारको गन्ध आउँछ भनेदेखि शङ्कास्पद निर्णय नीतिगत निर्णयकै नाममा गरिन्छ भने पनि यो अनुसन्धान हुनुपर्छ भन्ने यी सबैलाई सम्बोधन गर्ने गरिकन अब संविधानलाई पनि फेरि कुनै संवैधानिक अङ्गले उल्लङ्घन गर्ने परिपाटी बढ्यो भने यो फेरि चिन्ताजनक छ। र फेरि संविधान मान्ने बहानामा संवैधानिक आयोगहरूले यस्ता शङ्कास्पद गतिविधिलाई नजरअन्दाज गर्यो भने फेरि सुशासनमाथि खतरा बढ्दो छ। यसलाई बिचमा रहेर कसरी अगाडि बढ्ने भन्नुहोस्
होइन सुमोदजी, अब सुरुवात त भएको छ होइन। नेपालका संवैधानिक निकायहरू होस् कि अनुसन्धान गर्ने निकायहरू हो, आफैमा चाहिँ नि स्वायत्त हुनुपर्छ हैन, स्वतन्त्र हुनुपर्छ र कार्यगत फङ्सनल चाहिँ नि अटोनोमी हुनुपर्छ यी संस्थाहरूमा हैन। विविध कारणले चाहिँ नि कालान्तरमा सक्रिय हुन दिएन यी संस्थाहरूलाई। ल्याकत छ, क्षमता छ, विज्ञता छ, त्यो गर्न सक्ने चाहिँ नि सामर्थ्य पनि छ, तर गर्न चाहिँ नि दिएपछि परिणाम त आउँछ नि हैन। अब अहिलेको तपाईँले जुन भन्नुभयो यो निर्णय चाहिँ नि मलाई लाग्छ एकदमै सर्वत्र स्वागत गरिएको निर्णय हो हैन। हाम्रा चाहिँ नि संवैधानिक निकायहरूलाई स्वतन्त्र छाड दिने हो भने काम गर्न त सक्छन्, विगतमा पनि अवरोध चाहिँ नि भएकै हो, हो कि होइन? अब मैले भन्न के चाहेँ भन्दाखेरि अब जसै गरी चाहिँ नि दुई तिनवटा चाहिँ नि यो मुद्दा अगाडि बढ्या छ, त्यसै गरी हैन, त्यसै गरी अन्य तपाईँको व्यक्तिहरू संलग्न, उच्च पदस्थ व्यक्तिहरू चाहिँ नि संलग्न भएका चाहिँ नि मुद्दाहरू पनि छन् हैन, भ्रष्टाचारजन्य मुद्दाहरू पनि छन्। त्यो मुद्दा पनि यसै गरी अगाडि बढ्यो भने कसैले पनि औँला उठाउन चाहिँ नि पाउँदैन हैन।
सर? त्यसो भएदेखि यही प्रकरणलाई 2069 सालमा मन्त्री परिषदले गरेको निर्णय भएको हुनाले यसलाई पनि अख्तियारको दायराभित्र ल्याउन नसकिने भनेर भनेको अवस्था।
हजुर,
यद्यपि बयान चाहिँ नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीहरूसँग लिएर अख्तियारले एउटा ब्रेक थ्रु चाहिँ गरेको थियो। हिजो चाहिँ नीतिगत निर्णय भनेर रोकेर राखिदिने, आज त्यो नीतिगत निर्णय होइन भ्रष्टाचार हो भन्ने ठहर गर्दै एउटा सुशासनको जे भए पनि क्रान्ति सुरु गरेको छ। यो कारण के हुन सक्छ?
ललिता निवास प्रकरणमा त तपाईँको सरकारी वकिल कार्यालयबाट अभियोजन भएको हो होइन। त्यही बेला नै उहाँलाई त्यत्रो धेरै व्यक्तिहरूमाथि मुद्दा सयौँभन्दा बढी नै हो क्यारे होइन, व्यक्तिमाथि मुद्दा चल्दाखेरि उहाँहरू दुईजनाको हकमा मुद्दा नचल्ने निर्णय चाहिँ नि भएको हो होइन त्यो बेला। तर तपाईँले जहाँसम्म भन्नुभयो नीतिगत चाहिँ नि सवालको कुरो गर्नुभयो, 69 सालको भन्नुभयो, अहिले चाहिँ नि नीतिगत चाहिँ नि निर्णय क्याबिनेटले गर्ने नीतिगत निर्णय चाहिँ नि के अरे अख्तियारको दायराभित्र आउनुपर्छ भनेर अहिले त संसदमा चाहिँ नि विचाराधीन नै छ क्यारे होइन, संसदमा विचाराधीन नै छ। अब मेन कुरो हेर्नुहोस्, एउटा के हुन्छ भन्दाखेरि अपराध जहाँ हुन्छ, जहाँ गलत काम हुन्छ त्यहाँ चाहिँ नि अनुसन्धान गर्ने निकायले प्रवेश चाहिँ नि पाउनै पर्छ हेर्नुहोस् होइन। अहिले सुरुवात चाहिँ नि राम्रो भएको छ होइन, विगतमा पनि ठुल्ठुलो मुद्दा त गएको छ त होइन, अख्तियारबाट विगतमा पनि केही समय अगाडिको पनि हेर्ने हो भने ठुल्ठुलो मुद्दाहरू त गएको छ। गएको कुरालाई पनि हामीले चाहिँ नि एउटा राम्रो मान्न चाहिँ नि पर्छ। यो अहिले त झन् तपाईँको नेपालको इतिहासमै गणतन्त्रको चाहिँ नि आगमन भएपछि, किन त्योभन्दा पहिला पनि भएकै छ, शेरबहादुर देउबाजीलाई चाहिँ नि मेलम्चीको प्रकरणमा मुद्दा दायर भएकै हो, पञ्चायतकालमा तुलसी गिरीलाई हो क्यारे।
समयको
त्यसले गर्दा यसलाई त एकदमै सबैले सकारात्मक रूपले नै चाहिँ नि लिएका छन्। मैले पनि हिजो त्यो मुद्दा दर्ता भएपछि सोसियल मिडियाहरू पनि धेरै हेरेँ होइन, कहीँबाट पनि हुन त निश्चित व्यक्तिले पार्टीसँग आबद्ध भएका व्यक्तिहरूले त विरोध गर्ने नै भए होइन, यो प्रतिक्रिया त मिसमास आएको छ, तर राम्रो कामको थालनी भएकोमा चाहिँ नि सर्वत्र चाहिँ स्वागतै भएको छ। हेर्नुहोस्
एमालेकै निकट झोले भनेर आरोप लगाइएका, ट्याग लगाइदिएको आरोपीहरू के अरे विपक्षीहरूले, तिनै प्रेम कुमार राईले प्रधानमन्त्रीको ग्रिन सिग्नल या दबाब या प्रभाव या भरथेग बिना यो मुद्दा अगाडि बढाए होलान् त्यो भन्न सकिन्छ?
सुमोजी हेर्नुहोस्, संवैधानिक आयोग हो, आफै स्वतन्त्र छ, उसलाई अधिकार पनि छ होइन। कुनै पनि त्यस्ता विषयको उठान भयो भने त्यहाँ चाहिँ प्रवेश गरेर अनुसन्धान गर्ने सक्ने अधिकार पनि संविधानले दिएको छ होइन। त्यसले गर्दा हामीले त सबैभन्दा पहिला त के मान्नु पर्यो भन्दाखेरि कुनै कुनै उहाँलाई माधव नेपालजी लक्षित जुन यो मुद्दा छ होइन, तपाईँको कृत्रिम मुद्दा बनावटी त चाहिने होइन नि, प्रतिशोध त त्यो बेला पो हुन्छ त। तपाईँमाथि म माथि कसैले बनावटी मुद्दा ल्यायो होइन, मेरो कुनै संलग्नता र सरोकारै छैन भने त्यहाँ पो प्रतिशोध चाहिँ नि हुन्छ त। तपाईँको बकाइदा चाहिँ नि क्याबिनेटबाट डिसिजन भएको छ, उहाँको चाहिँ नि तोक आदेश छ, देखिया छ त सबै सोसियल साइटमा होइन। त्यसले गर्दा राम्रो कुरालाई सबैले चाहिँ नि राम्रो भन्नुपर्छ होइन। उसको आदेशमा कसैलाई थाहा त छैन हेर्नुहोस्, प्रमाण पनि छैन, यो भन्ने चाहिँ नि गरिन्छ के पहिलेदेखि नै होइन। त्यो कुरालाई महत्त्व दिन पनि हुँदैन होइन। कुरा भयो भएन त्यो कसैलाई थाहा पनि छैन होइन। आफै आयोग चाहिँ नि निष्पक्ष छ काम गर्न होइन। त्यसले यस्तो कामको थालनी त भएको छ त। उहाँलाई कसैले त्यो कृत्रिम, मैले भने अघि तपाईँलाई होइन, फेक मुद्दा पनि होइन, बनावटी पनि होइन, भएकै छ, त्यो घटना चाहिँ नि भएकै छ।
अनि यही अख्तियारले विगतमा चाहिँ 69 सालमा किन मुल्तवीमा राखिदियो
तपाईँको मुद्दा चाहिँ नि तामेलीमा राखिन्छ। किन राखिन्छ भन्दाखेरि अख्तियारले पनि सरकारले पनि कुनै व्यक्ति लक्षित सङ्घ संस्था लक्षित होइन कुनै मुद्दाको अनुसन्धान गरेछ भने तत्काल उपलब्ध प्रमाण, वस्तुनिष्ठ प्रमाण फ्याक्टरले मुद्दा चाहिँ नि चल्ने अवस्था भएन। मैले भनेको तत्काल है, फेरि तत्काल उपलब्ध प्राप्त हुने प्रमाणले चाहिँ नि मुद्दा चाहिँ नि अगाडि बढ्ने अवस्था देखिएन भन्ने त्यस्तो मुद्दा चाहिँ नि तामेलीमा जान्छ।
त्यस बेलाका?
तर त्यही मुद्दा जुन मुद्दा तामेलीमा छ नि, फेरि प्रमाणले चाहिँ नि लिङ्क चाहिँ नि स्थापित गर्यो भने त्यो तामेलीमा रहेको मुद्दा पनि बिउतिन्छ। हेर्नुहोस्, त्यो चाहिँ क्लियर हुनु जरुरी छ।
सर यो धेरै राम्रो आम नेपाली जनताले प्रशंसा गर्ने केपी शर्मा ओलीलाई अब यो गणतन्त्रको महानायक भन्दा पनि सुशासनको महानायक भन्दा पनि फरक नपर्ने गरिकनको तत्कालीन प्रधानमन्त्रीकै निर्णय विरुद्ध जुन अख्तियारले अगाडि बढाउने साहस देखायो, गृहमन्त्री समेत आरोपित या आरोप लगाइएको यो भिजिट भिसा प्रकरणका सम्बन्धमा पनि अनुसन्धान अगाडि बढाउने साहस अख्तियारले गर्यो केपी शर्मा ओलीकै सरकारको कालमा।
हो हो,
र तपाईँको काङ्ग्रेसका एकजना नेता मोहन बहादुरको प्रकरणलाई पनि अगाडि बढाउने जुन साहस गरेको छ, यो धेरै राम्रो कुरा। र अर्को शङ्का गरौँ न, यिनै केपी शर्मा ओलीले योभन्दा अघिल्लो पटक आफू प्रधानमन्त्री हुँदाखेरि नेकपा माओवादी र एमाले एउटै हुँदाखेरि केपी ओली र प्रचण्ड बीच ठुलो टकराव थियो। त्यो टकरावका बीच केपी शर्मा ओलीले प्रचण्डलाई चाहिँ एकदमै दबाएर राखे भनेर यी दुईटाको टसल एकदम भयङ्कर भयो। यस्तो भयङ्कर भयो कि पार्टी पनि ओलीको, सरकार पनि ओलीको भएको भन्दै भित्र आफ्नो सदस्यहरूको सङ्ख्या बहुमत पुर्याएर नेकपाको अध्यक्ष प्रचण्ड पनि भए। त्यो टकराव यस्तो अवस्थामा भयो कि पार्टी पनि माओवादी र एमाले पनि फुटेर बेग्ला बेग्लै भयो, नेकपा फुट्यो। त्यो अवस्था हुँदै सरकार विघटन भयो अदालतको आदेशबाट। त्यही सरकारले अध्यादेश मार्फत नियुक्त गरेका कैयौँ संवैधानिक पदाधिकारी मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई पनि हुन्। उनकै सम्बन्धमा सर्वोच्च अदालतमा उनको नियुक्ति नै असंवैधानिक भनेर मुद्दा परेको छ। त्यसका सम्बन्धमा यतिका वर्षसम्म अदालतले फैसला गरेन भन्ने आलोचना छँदै थियो। अब यसका सम्बन्धमा फैसला पनि आउन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन। यो मर्ने बेलाको चाहिँ पुतली भनिन्छ नि, यो चिलमिलाएको मात्रै हो, यो साँच्चै सही सफा नियतले होइन। अब आफू बहिर्गमनमा पर्ने भयो भने पनि साँच्चै राम्रो प्रयास गरेको थियो भन्ने समाजलाई एउटा भ्रम या एउटा प्रभाव विस्तार गर्नको लागि मात्रै हो भन्ने पनि छ। किन अन्तिम समयमा, हिजो अस्ति किन भएन भन्ने पनि छ। यसलाई कसरी हेर्ने?
होइन सुमोदजी, यो के हुन्छ भन्दाखेरि अनुसन्धान भन्ने कुरा नि सोचेको समय अवधिभित्र चाहिँ नि सम्भव पनि हुँदैन। कतिपय कुराहरू तत्काल प्रमाण चाहिँ नि जुट्छ होइन। यही तपाईँको यही काभ्रेवाला केसमा हेर्नुहोस् त 93 जना माथि चाहिँ नि मुद्दा दायर भएको छ हो। प्रत्येक व्यक्तिलाई चाहिँ नि सोध्नुपर्छ, बयान हुन्छ, प्रत्येक व्यक्तिको बयान हुन्छ। उसको बयानको आधारमा उसले बोलेको कुरा चाहिँ नि पुष्टि हुने चाहिँ नि आधारहरू छन् कि छैनन् त्यो पनि केलाउँछ। अनि समय लाग्छ, हेर्नु समय लाग्छ। हामीले सबैभन्दा अब तपाईँले भन्नुभयो अदालतमा विचाराधीन छ उहाँहरूको होइन, कति 28 गते छ, त्यो अदालतको क्षेत्राधिकारको कुरामा म टिप्पणी गर्न चाहन्न होइन। तर के हुन्छ भन्दाखेरि राम्रो नजिर त बस्या छ नि, त्यो कुरा त सबैले मान्नै पर्छ नि होइन र। आउने चाहिँ नि जोसुकै होला होइन, भोलि चाहिँ नि स्थान रिक्त भयो होइन, अब स्वाभाविक रूपले वा चाहिँ नि कोर्टको डिसिजनबाट रिक्त भयो भने त्यो ठाउँमा आउने पदाधिकारीज्यूहरूलाई पनि त यसले एउटा नजिर चाहिँ नि स्थापित गरिदियो नि त होइन। त्यसले गर्दा यो राम्रो कुराको थालनी भएको छ। यो मात्रै होइन, तपाईँले भन्नुभयो होइन, त्यो भिजिट भिसाकै केसमा पनि संवैधानिक आयोगले चाहिँ नि ठुलो चाहिँ नि एउटा भूमिका खेल्या छ होइन। तपाईँको मोहनजीकै केस भनौँ, अन्य त्योभन्दा अगाडिका पनि भएका छन् होइन। यहाँ त चाहिँ नि अब 10वटा मुद्दामा चाहिँ नि राम्रोसँग काम गर्यो, एउटा मुद्दामा चाहिँ नि कतै केही कारणले गर्दा होइन कमजोरी देखियो भने सबै 9वटा चाहिँ नि मुद्दा ओझेलमा पर्छ कि।
त्यसो भए सर, अहिले यिनैले थालनी गरेको कामको परिणाम प्रत्युत्पादक यिनै केपी शर्मा ओलीलाई पर्ने पो हो कि किन आफ्नै कालको खाल्डो आफै खने? यसलाई चाहिँ कसरी लिने?
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने भविष्यको गर्भमा के छ त्यो अहिले नै बुझ्न सकिँदैन, अनुमान मात्र गर्न सकिने हो होइन। उहाँमाथि कुनै मुद्दा लक्षित छ भने यो त नजिर भयो अख्तियारको, तपाईँले भन्न खोज्नु भएको त्यही हो होइन। तर जुनसुकै व्यक्तिमाथि, जुनसुकै महानुभावहरूमाथि भोलिका दिनमा अख्तियारको चाहिँ नि अनुसन्धान तेर्सिन्छ भने त्यहाँ पनि प्रमाण त को चाहिँ नि ग्राह्यता त चाहिँ नि मापन त हुन्छ नै। चाहे प्राइम मिनिस्टरज्यूहरू होस्, चाहे भूपू प्राइम मिनिस्टर हो, उहाँभन्दा मुनिका तहहरूका होइन उच्च पदस्थ व्यक्तिहरूमाथि भोलिका दिनमा होइन कुनै मुद्दा चाहिँ को अनुसन्धान हुने अवस्था आयो भने त्यो बेला त्यो मुद्दा सफल हुनको लागि प्रमाण पनि त हुनु पर्ला होइन। त्यत्तिकै तपाईँको प्रमाण बिना मुद्दा त अगाडि बढ्दैन। धेरै छन् अहिले पनि तपाईँले चाहिँ सङ्केत गरे अनुसार धेरै मुद्दाहरू विशिष्ट महानुभावहरूको नाम चाहिँ जोडिएका मुद्दा अनुसन्धान हुन बाँकी नै छ।
गिरिबन्धुको व्यापक चर्चा छ, त्यहाँ पनि मन्त्री परिषदको कुराहरू छ, त्यसमा राप्रपाका नेताहरू पनि जोडिएका छन्।
हो छ।
हिजो ज्ञानेन्द्र शाहको चाहिँ क्याबिनेटमा गएर राजनीति नै पतन गरेका पछि राजावादी भएकाहरू पनि जोडिएका छन्। केपी शर्मा ओली पनि जोडिएका छन्, काङ्ग्रेस पनि जोडिएको छ। काङ्ग्रेस एमालेको जुन वाद विवादले पनि यो पुष्टि गरिसकेको छ नि।
हजुर,
अब यो घटना पनि अनुसन्धानको दायरामा गयो नि अख्तियारको।
त्यो मुद्दा जुन यहाँले भन्नुभयो त्यो मुद्दा लगायत अन्य पनि छन्, धेरै अन्य व्यक्तिको हकमा पनि छ होइन। अब जाहेरीको अवस्था मलाई थाहा छैन, तर मैले चाहिँ नि व्यक्तिगत रूपले भन्दा के भन्न चाहेँ भन्दाखेरि जसरी यी मुद्दाहरू चाहिँ नि अदालती प्रक्रियामा गए होइन, त्यस्तै भोलि चाहिँ नि अन्य मुद्दाहरू पनि जान सक्ने सम्भावना चाहिँ नि मैले देख्छु। किनभने यो मुद्दा त नजिर भयो हेर्नुहोस्, सम्बन्धित निकायको चाहिँ नि क्षेत्राधिकारको कुरा हो हेर्नुहोस्। यो र्युमर त जे पनि हुन सक्छ नि, अहिले त के सोसियल साइट त पुरा छाडा छ हेर्नुहोस् है। पदीय मर्यादामा रहेकाहरूलाई गरेका गाली गलोचहरू चाहिँ हेर्नुहोस्, प्रमाण बिना लाएका चाहिँ आरोपहरू चाहिँ हेर्नुहोस् त दिक्क लाग्छ हेर्नुहोस्। सोसियल मिडिया पनि कहिलेकाहीँ त सहयोगी पनि हुन्छ, कहिलेकाहीँ चाहिँ नि दिक्क लाग्छ त्यो हेर्नलाई होइन। त्यो कतै टाढा जानै पर्दैन कि यदि सबैले अनुसन्धान हुनुपर्छ हुनुपर्छ भनेर चाहिँ हल्ला गरिरहेको हो भने यो तपाईँको अनुसन्धान सुरु गरौँ न त सबै थाहा हुन्छ नि।
अब सर जेसुकै भए पनि सुशासनको एउटा अभियान सुरु भएको छ। माधवकुमार नेपाल तिनै पात्र हुन्, 14-15 वर्षसम्म यही नेकपा एमालेको एक छत्र नेतृत्व लिएका व्यक्ति। पछि 2064 सालको चुनावमा रौतहट काठमाडौँ दुवै क्षेत्रबाट हारिसके पछाडि उनले राजीनामा दिए र त्यस पछाडि झलनाथ खनाल हुँदै केपी शर्मा ओलीको नियन्त्रणमा एमाले पुग्यो।
हार्नु
त्यस पछाडि उनी एमालेबाट धकेलिए, यसरी धकेलिए कि कहिले पनि नेतृत्वमा आउन सक्ने अवस्था भएन। नेकपा बन्यो, त्यसबाट पनि उनी धकेलिए र अहिले एमाले र त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जुन माधवकुमार नेपालको छ, यो बीच ठुलो टकराव छ। यसैको प्रतिशोध स्वरूप चाहिँ यो गरे भन्ने आरोप पनि छ। यद्यपि सुशासनको अभियानलाई हामी मुक्त कण्ठले प्रशंसा गरौँ। र फेरि हिजो ज्ञानेन्द्रले पनि सुशासनको साँच्चै अभियान सञ्चालन गर्दै यिनै शेरबहादुर देउवालाई चाहिँ भ्रष्टाचारको आरोपमा मुद्दा लगाएका हुन् भन्ने पत्याइदिने हो भने तिनलाई फेरि शङ्का गर्न सकिन्छ। यत्रो मैदानमा यिनै शेरबहादुर देउवालाई उनले बोकेर पटक पटक प्रधानमन्त्री नियुक्त गर्छन्, कसैले गर्दैनन् है। यिनै गनाएका सडिएका भ्रष्टाचारमा डुबेका व्यक्तिलाई 2 महिना अगाडि 1 महिना अगाडिसम्म मेरो योग्य प्रधानमन्त्री भन्दै पटक पटक प्रधानमन्त्री बनाएका तिनै ज्ञानेन्द्र शाहले पछाडि के बार्गेनिङ मिलेन, के लेनदेन मिलेन, के स्वार्थ मिलेन अनि तिनीहरूलाई भ्रष्टाचारी करार गराउने प्रयास थालेका थिए।
ज्ञानेन्द्र शाहले
यद्यपि उनले गठन गरेको शाही आयोग नै अवैधानिक रहेको भन्ने कुरा पछाडि अदालतले पुष्टि पनि गरेको थियो। मैले यहाँ जोड्न चाहेँ, सुशासनको प्रयास त साँच्चै जो कोहीले गरे जस्तो गर्छ, तर लेनदेन, बार्गेनिङ, मतभेदको चरम सीमामा पुग्छ अनि त्यसलाई ठेगान लाउनलाई मात्रै यी सुशासनका अभियान थालिन्छ। किन यो देशमा?
होइन, मैले भने नि तपाईँलाई अघि पनि यही कुरामा मैले बोलेको थिएँ, जुन प्रतिशोध ठेगान लगाउन भनेर भन्नुभयो नि, त्यो
तर दुश्मनी नभइकन मित्रलाई पनि खराब छ भने, दोषी छ भने अनुसन्धान थाल्नु पर्यो नि।
सुन्नु न, एउटा कुरो के हुन्छ भने, एउटा कुरो हामीले प्रश्न के बुझ्नु पर्यो भन्दाखेरि, हामीले पनि प्रहरीमा छँदा अनुसन्धान गर्दा अनुसन्धान भाँड्न होइन, व्यक्तिलाई उक्साउन होइन, तपाईँको घटनालाई अतिरञ्जित बनाउने भूमिकामा धेरै पात्रहरू देखिन्थे के, जुन चाहिँ नि कानुनको दायरामा ल्याउने खालका थिए होइन, त्यस्ता व्यक्ति हुन्छन् हेर्नुहोस्। तर प्रहरीले चाहिँ नि त्यस्ता व्यक्तिमाथि प्रतिशोध साधेर मुद्दा दर्ता त गर्दैन। त्यस्ता व्यक्ति जोसँग हिजो चाहिँ नि प्रहरीको मनमुटाव भयो वा कुनै व्यक्तिसँग मनमुटाव भयो, त्यस्तो व्यक्तिलाई तपाईँको मनोमानी ढङ्गले होइन, आफ्नो तजबिजी अधिकारको दुरुपयोग गरेर होइन, कानुन विपरीत प्रतिशोध चाहिँ नि साधेर मुद्दा दर्ता गर्दैन हेर्नुहोस् होइन। यो मुद्दामा पनि तपाईँले भनेअनुसार तपाईँको कुनै न कुनै चाहिँ आरोप नलागिकन मुद्दाको उठान कहाँबाट हुन्छ, मलाई तपाईँले भनिदिनुहोस् न, उठान कहाँबाट हुन्छ? जस्तो मेलम्चीको चाहिँ तपाईँले ज्ञानेन्द्र शाहको नाम लिनुभयो शेरबहादुरजीको विरुद्ध होइन, हो त्यो बेलामा के उहाँहरूको बिचमा के कुरा मिलेन, समन्वय के कुरा मिलेन, अनि मेलम्चीको चाहिँ नि कारण देखाएर उहाँमाथि आखिर रहेछ त मेलम्चीको के अरे खानेपानी उसमा चाहिँ नि उहाँको संलग्नता रहेछ र त उहाँको विरुद्धमा मुद्दा लाग्यो त होइन।
तर संलग्न भएका तिनै व्यक्तिलाई किन पटक पटक प्रधानमन्त्री अरू कसैलाई नबनाएर तीनचोटि प्रधानमन्त्री बनाउँछन् किन?
डिटेल मलाई फेरि मलाई हो होइन, उहाँले हो त्यो अब किन बनाउनु भयो हेर्नुहोस्। सुमोजीलाई म भन्छु, म चाहिँ नि सुरक्षा ब्याकग्राउन्डको मान्छे होइन, म चाहिँ नि प्रहरी, म राजनीति हो छ।
मैले भनेको यो नेपाली राजनीतिमा किन यो देखिन्छ?
अब के हो, स्वार्थको द्वन्द्व चाहिँ नि हुने बित्तिकै व्यक्ति चाहिँ नि पाखा लाग्छन्, स्वार्थ चाहिँ नि अनुकूल भयो मिल्ने बित्तिकै चाहिँ नि इन हुन्छन् होइन। त्यो देखिया छ नि त, एक्जिट किन हुन्छन्, इन किन हुन्छन् देखिया छ त होइन। तर माधव नेपालजीको हकमा त तपाईँको मुद्दै स्थापित छ त होइन। हो नि, म कसैप्रति बायस हुने त कुरा छैन। भोलि अदालतले प्रमाण हेरेर जे गर्ला गर्ला होइन, त्यो हाम्रो चाहिँ नि विषय पनि होइन, हामी त्यहाँ चाहिँ नि प्रवेश गर्न पनि मिल्दैन। तर उहाँको प्रत्यक्ष संलग्नता, अब उहाँले नै अभिव्यक्ति दिँदाखेरि हेर्नुहोस् न, प्रतिकार त गर्नु भएको छैन। तपाईँले पनि सुन्नुभयो होला सुरुको दिनमा जब चाहिँ नि उहाँ चाहिँ नि रौतहटबाट काठमाडौँ आउनुभयो कि मैले पनि सुनेको थिएँ, यो कहाँ के कुन लुप होलमा के भयो मलाई त जानकारी छैन भन्नुभएको छ उहाँले होइन। कहीँ न कहीँ कमजोरी रह्यो भन्ने कुरा त मलाई लाग्छ पूर्व प्राइम मिनिस्टरज्यूलाई पनि थाहा होला के।
सर अब कमजोरी रहेन भन्ने त ठाउँै रहेन।
हेर्नुहोस्,
हेर्नु, सरकारले अनुमति दिन्छ कानुन अनुसार जग्गा लिनको लागि हदबन्दीभन्दा बढी, र त्यो जग्गा तपाईँको गैर कानुनी तवरले कारोबार गर्नलाई फेरि अनुमति दिन्छ।
हो छैन,
त्यहाँ प्रमाणित छ माधव कुमार नेपालले पैसा लिए लिएनन्, घुस खाए खाएनन् तपसिलका कुरा, तर उनलाई थाहा थिएन भन्नको लागि कि उनी बेहोसीमा हुनु पर्यो कि मानसिक सन्तुलन गुमेको अवस्था परेको हुनु पर्यो, त्यो पनि पुष्टि भइसकेको छैन।
हो हो
यसर्थ त उनले हाम्रो सामान्य आँखाले हेर्दा उनको संलग्नता रहेको देखिन्छ।
एकदम।
मैले उनलाई चोख्याउन खोजिनँ, मैले यहाँ मात्रै शङ्का गरेँ यी माधव कुमार नेपाल भ्रष्ट, यिनलाई कारवाही गर्नु भनेको सुशासनको अब क्रान्ति सुरु भयो। यसर्थ केपी शर्मा ओली प्रशंसाका पात्र भए। अख्तियार प्रमुख प्रेम कुमार राई नेपालको इतिहासमै यस्ता इमान्दार अख्तियार प्रमुख पनि आए र अर्का अख्तियार प्रमुख हिजो ज्ञानेन्द्र शाहले चाहिँ हुकुम प्रमाङ्गीमा प्रवेश गराएका, कुनै परीक्षा कुनै विधि व्यवस्था बिनै मुख्यमन्त्री के अरे मुख्य सचिवसम्म बनाएका लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउने फेरि यिनै दलहरू हुन्। ती अख्तियार प्रमुखले कतिसम्म भ्रष्टाचार गरे, कालो धब्बा लगाइदिएका थिए, त्यसलाई पुस्ने गरिकन प्रेम कुमार राईले राम्रो काम गरे। तर मैले शङ्का गरेँ प्रेम कुमार राई पदबाट अब म हट्छु कि भन्ने त्रासको अन्तिम क्षणमा आएपछि यो राम्रो कामको सुरुवात गर्छन्। केपी शर्मा ओली यो माधव कुमार नेपालसँग चाहिँ चरम टकराव भइसके पछाडि नेकपा यसलाई नसिद्ध्याएसम्म त्यसका चाहिँ नेता कार्यकर्ता मेरो पार्टीमा आउँदैनन् भन्ने बुझाइको अन्तिम अवस्थामा पुगेपछि मात्रै किन थाल्छन्।
सुमोजी, मैले भने नि अब अन्तिम अदालतले चाहिँ नि उहाँहरूको पदको बारेमा निर्णय गर्ने दिन नजिक आएको कारणले गर्नुभयो कि भन्नुभयो नि। एउटा म त के भन्छु भने एउटा मैले विगतमा अनुसन्धान गरेको अधिकृतको नाताले म के भन्छु भन्दा यो यसरी चाहिँ नि व्याख्या गरिनु हुँदैन। हेर्नुहोस्, किनभने कुनै पनि मुद्दा चाहिँ नि प्रमाणसँग चाहिँ नि गाँसिएको हुन्छ। कुनै पनि मुद्दा सफल हुने र असफल हुने, सरकारको ध्यान नै जहिले पनि के हुन्छ भन्दाखेरि मुद्दा सकभर सरकारवादी मुद्दा चाहिँ नि असफल नहोस् होइन, त्यसको लागि म्याक्सिमम मेहनत चाहिँ नि गरेको हुन्छ होइन। अब यो संयोग चाहिँ नि हुन सक्छ, यो बेला चाहिँ नि मुद्दा दायर भयो, किनभने प्रमाण सङ्कलन चाहिँ धेरै कठिन काम हो कि समय लाग्छ। हेर्नुहोस्, समय लाग्दाखेरि यो अवस्था पनि आएको हुनसक्छ। हरेक कुरालाई हामीले चाहिँ नि नेगेटिभ हिसाबले हेर्ने हाम्रो मानसिकता छ कि त्यो मनोविज्ञान चाहिँ त्याग्नुपर्छ होइन। राम्रो भएको कुरालाई त राम्रो भन्नुपर्छ। उहाँ अहिले छोडिदिउँ न, अदालतकोले के निर्णय गर्छ उहाँहरूको 52 पदको सम्बन्धमा त्यो छोडिदिउँ न। उहाँ साधारण अवकाश जीवन उहाँको भोलि छ, आज पनि कुनै चाहिँ नि महत्त्वपूर्ण निर्णय त गर्न सकिन्छ नि होइन। त्यो कुरालाई पनि त हामीले चाहिँ नि मान्न पर्यो नि, स्वीकार्न पर्यो। हुनसक्छ उहाँहरूले अनुसन्धान गर्ने क्रममा यो स्टेज चाहिँ नि आउँदा आउँदै ढिलो पनि भएको चाहिँ नि हुनसक्छ।
अब त्यसो भएदेखि अख्तियारले संविधान मिचेर आफ्नो कार्यक्षेत्र मिचेर पनि सुशासनको यदि अभियान सञ्चालन गर्न मिल्दो रहेछ भनेदेखि त्यसबेला त रोहीतिर राजा भन्ने थियो होइन। जस्तो हिजो दरबार हत्या घटनाको सम्बन्धमा जननिर्वाचित सरकारले राजा र राजपरिवारका सम्बन्धमा फौजदारी कसुरका सम्बन्धमा घटना कुनै घटे पनि त्यहाँ अनुसन्धान गर्न पाइन्थेन, राजदरबारभित्रको घटनाका सम्बन्धमा प्रवेश गर्न पाइन्थेन, राजपरिवारका सम्बन्धमा अब त्यसबेला भन्सार पनि लाग्थेन, कुनै फौजदारी कसुरमा पनि अनुसन्धान हुँदैन थियो नि।
हजुर, हो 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 हो
मैले भन्न खोजेको अब दरबार हत्याकाण्डको पनि वास्तविकता खोज्नको लागि जसरी अख्तियारले अग्रसरता जनायो, संविधान मिचो भन्ने आरोप लागे तापनि सरकारले त्यस्तै गरेर यो अनुसन्धान अगाडि बढाउन सक्छ?
किन सक्ने, सक्छ नि। पूर्व प्राइम मिनिस्टर दाहाल होइन, माओवादीको नेता होइन, उहाँले चाहिँ अध्यक्षताले त भनिसक्नुभयो नि दरबार काण्डको चाहिँ नि अनुसन्धान होइन हुनुपर्छ भनेर। यो मुद्दा पनि उठान हुन सक्छ। हेर्नुहोस्, नहुने किन नहुने, सक्छ।
सक्छ, संविधानले दिन्छ। त्यसमा राप्रपाले उनका राजामाथि हत्या घटना लगत्तै त भयङ्करै भयो होइन, ज्ञानेन्द्र शाह नि हत्यारा भनेर आन्दोलन पनि चल्यो, वर्षौँसम्म उनी मौनता साधै आरोप खेपेर बोल्दै बोलेनन्, चुपचापै रहे होइन।
हजुर हजुर,
तर पनि राप्रपाले दरबार हत्याकाण्डको अनुसन्धान गर्नुपर्छ भनेर न आवाज उठाउँछ, गर्यो भने हामी सघाउँछौँ भनेर न उसले सहजताको अनुभूति हुने गरिकनको अभिव्यक्ति दिन्छ। यो चाहिँ किन दिँदैन?
उसले कसरी दिन्छ? जसलाई उहाँहरूले चाहिँ नि अब आफ्नो जो व्यक्तिलाई पुनः चाहिँ नि होइन राजा बनाउने अभियानमा लाग्नु भएको छ, उहाँहरूले नै चाहिँ नि राजा ज्ञानेन्द्रलाई जब बोकेर हिँड्नु भएको छ होइन, उहाँको के अरे संरक्षकको रूपमा अहिले होइन हिँडिराख्नु भएको छ भने उहाँले चाहिँ आवाज उठाउने त सवालै आउन्न नि होइन। उहाँहरूले चाहिँ नि कसरी उठाउने भन्नुहोस् त? आफ्नै चाहिँ नि अभिभावक मानेको व्यक्ति माथि चाहिँ नि अनुसन्धान हुनुपर्छ भनेर त भन्दै भन्दैन। बरु कसैले अरूले अनुसन्धान गर्यो भने चाहिँ नि अवरोध चाहिँ नि हुन सक्छ। हेर्नुहोस्, त्यो कुरा पनि चाहिँ नि हामीले बुझ्नुपर्छ। कुनै पनि घटना जेन्युन हो, घटेको छ होइन, व्यक्तिलाई चाहिँ नि जिम्मेवार भएकै हो होइन।
दरबार हत्याकाण्ड त भएकै हो नि,
राजतन्त्रको त्यो विनाशको सम्बन्धमा सरकार चाहिँ नि अहिले यो मुद्दाको लागि के सोचिरहेछ मलाई थाहा छैन होइन, हामीलाई थाहा हुने कुरो पनि भएन होइन,
त्यो तागतमा छ। अब दरबारभित्रका सम्बन्धमा चाहिँ अब सरकारले अनुसन्धान गर्न नपाउने भनेर त्यहाँ हस्तक्षेप पनि गरेको अवस्था देखिएन। 19 गते घटना 20 गते भनिन्छ, स्वचालित हतियार पड्किएर आफै पड्किएर चाहिँ राजवंशको हत्या भयो भनेर ज्ञानेन्द्र शाहले घोषणा गर्छन् होइन, शाही घोषणा मार्फत सार्वजनिक गर्छन्। अनि 22 गते भन्छन् फेरि दिपेन्द्रले मारेको भनेर उनले भन्छन्। अनि फेरि उनीहरूले गठन गरेको समितिले भन्छ दिपेन्द्रले मारेको भनेर। अनि फेरि उनीहरूले चाहिँ प्रयोग गरेको, उपचारमा प्रयोग गरेको भनिएका चाहिँ डाक्टर उपेन्द्र देवकोटाले भन्छन् मादक पदार्थै सेवन गरेको थिएन होइन।
गरेको थिएनन् भन्छ।
दरबारियाले भन्छन् मादक पदार्थ सेवनै गरेको थियो भनेर। फेरि दरबारियाले भन्छन्, उन त्यहाँ उपस्थित भएका भनिएकाहरूले भन्छन् के ज्ञानेन्द्र शाहको नातेदारहरूले भन्छन् दिपेन्द्रले मारेको भनेर। अब सुरक्षा विज्ञहरूले भन्छन् दिपेन्द्रले मारेको हुनै सक्दैन हो भनेदेखि जुन पेस्तोलले उनीमाथि कञ्चटमा प्रयोग गरेको छ त्यो उनले प्रयोग गरेकै होइन, पछाडि ढाडबाट गोली लागेको छ त्यो हुँदै होइन। मैले यहाँ जोड्न चाहेँ कति घटनाहरू श्रीमानले श्रीमती मारेका छन्, छोरोले तपाईँको चाहिँ बाउ आमा सबै सखापै पारेको छ होइन, एउटा बाउले वंशै सिद्ध्याएको छ आफ्नो श्रीमती छोराछोरी समेत। मैले कसैले हत्यै गरेन, फेरि अब ज्ञानेन्द्र शाहले हत्यै गरेनन् भन्नको लागि दाईको कसरी हत्या गरे भन्ने पनि तर्क छ। त्यसो भए ज्ञानेन्द्र शाहले नि भनेको दिपेन्द्रले चाहिँ आफ्नै बाबुआमाको कसरी हत्या गरे होला त्यो पनि शङ्का छ। मैले यहाँ जोड्न चाहेँ न राप्रपाले अनुसन्धान गर्नलाई चाहिँ आमन्त्रित गर्छ, बरु धम्की दिन्छ अनुसन्धान भयो भने देख्लास् तिमीहरूलाई आगो बालिदिन्छु भन्छ, न सरकारले आँट गर्छ अनुसन्धान गर्नलाई। यो इतिहासमा घटेको यो भयानक हत्या घटना सधैँ यो संशयकै घेरामा छोडिदिने।
होइन, एउटा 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 पिक्चर क्लियर छ कि मैले भन्न के चाहेँ भन्दाखेरि त्यो घटनामा चाहिँ नि सर्भाइभ गरेका व्यक्तिहरू महानुभावहरू त हुनुहुन्छ त, त्यो बेला उहाँहरूको अङ्गरक्षक पनि हुनुहुन्छ त, जीवितै हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई कानुन के अरे अनुसन्धानको दायरामा ल्यायो ल्याएन मलाई थाहा छैन होइन, ल्याउनु पर्छ। यो त वर्षौँसम्म यो त इतिहासमै चाहिँ नि के अरे हिडन घटनाको रूपमा रहने भयो के। यो मुद्दाको चाहिँ नि सफल पटाक्षेप गर्नुपर्छ है, को संलग्न छ को छैन भन्ने कुरो चाहिँ नि यकिन गर्नको लागि घटनामा चाहिँ नि जीवित भएकाहरू, सर्भाइभ गरेका व्यक्तिहरू, एडिसीहरू होइन, त्यो बेलामा मुचुल्का चाहिँ नि भएको थियो कि थिएन, फोटोग्राफ्स चाहिँ नि फोटोग्राफी चाहिँ नि त्यहाँ भएको छ। अब यो घटनाको बारेमा त्यो अनुसन्धान गरेको एउटा त्यो राणा भाटजीको टिमले नै विश्वसनीय देखिएन। अनुसन्धान होइन, छानबिन होइन, छानबिन चाहिँ नि उहाँहरूले गर्नुभएको छ हो, त्यही त छानबिन उहाँहरूले गर्नुभएको छ घटना कसरी भएको भन्ने सम्बन्धमा होइन।
उहाँले त घटनास्थलको वस्तुस्थिति के हो
मेन कुरो जब सरकारले चाहिँ नि बोल्डली डिसिजन गर्छ नि अनुसन्धान, त्यो बेलामा सुरु हुने हो। अहिले पनि त्यो घटना का चाहिँ नि साक्षीहरू हुनुहुन्छ अहिले पनि, सँगसँगै भिभिआइपीसँग हिँड्ने सँगसँगै चाहिँ नि शाही पार्श्ववर्तीहरू पनि हुनुहुन्छ
सर, ज्ञानेन्द्र शाह, पारस लगायतका राजपरिवारका सदस्यहरू भन्छन् दिपेन्द्रले नै दरबार हत्याकाण्ड घटायो भन्छन्। र अस्ति फेरि यत्रो वर्षसम्म राजपरिवार मौन थियो नि त दरबार हत्याकाण्डको विषयमा त उच्चारण गरेका थिएन। अस्ति भर्खर फेरि दीप प्रज्वलन भनेर उनीहरूले कार्यक्रम पनि गरे, तर त्यहाँ दिपेन्द्रको फोटो नराखिकन फेरि पनि दिपेन्द्र नै हो भन्ने खालको कुरा पनि गरे। तर दिपेन्द्र होइन भन्ने कुरा त विभिन्न घटनाक्रमहरूबाट फेरि आएको पनि छ होइन। यो किन यो विरोधाभास चाहिँ के हुन सक्छ?
होइन। होइन, जे होला हेर्नुहोस् सुमोजी, जे होला होइन, अनुसन्धान भएपछि तथ्य आउने हो कि। यो तपाईँको अनुसन्धान सुरु गरौँ न त सबै थाहा हुन्छ नि।
दिपेन्द्र then सरकारको रोल के थियो, दिपेन्द्रजीको रोल के थियो, अन्य महानुभावको चाहिँ रोल चाहिँ नि के थियो, सबलाई थाहा हुन्छ नि।
राप्रपाले किन सघाउँदैन? सघाउनु पर्छ कि पर्दैन?
अब राप्रपाले सघाउने नसघाउने कुरा उहाँको पार्टीगत निर्णय गर्ने कुरा हो होइन।
सरकारको औकात छ, यति तागत छ।
किन छैन सरकार, किन छैन सरकारको औकात भन्नुहोस् त। अहिले पूर्व प्राइम मिनिस्टर भएको व्यक्तिलाई त चाहिँ नि होइन अनुसन्धानको दायरामा चाहिँ नि उहाँ आउनु भएको छ भने उहाँ त अहिले त सर्वसाधारण नागरिक हो, हिजो पो राजा हुनुहुन्थ्यो त होइन, अहिले त सर्वसाधारण नागरिक हो। यदि उहाँमाथि चाहिँ नि साँच्चीकै चाहिँ नि आरोप, उहाँको संलग्नताको चाहिँ नि मात्रा के हो थाहा पाउनको लागि त चाहिँ नि अनुसन्धान हुनु पर्यो नि होइन।
त्यसो भए सर, दरबार हत्याकाण्डको अनुसन्धान गर भनेर राजाको पार्टी राप्रपा राजावादीले दबाब पनि दिँदैन, हामी सहमत छौँ पनि भन्दैन, ज्ञानेन्द्र शाहले त्यो पनि आशय देखाउँदैनन् एकातर्फ। अर्को भनेको सरकारमै रहेको पार्टीहरू पनि त्यो अग्रसरता देखाउँदैनन्। यसर्थ यिनीहरू मिलेरै यो घटनालाई छोप्न खोजिरहेका छन्, त्यो त आरोप लाउन सकियो।
होइन, मलाई के लाग्छ भन्दाखेरि दलहरूलाई पार्टीहरूलाई त्यत्तिकै मुछ्ने काम भए जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उहाँहरूको दरबार हत्याकाण्डमा तपाईँले प्रधान सेनापतिको चाहिँ नि एउटा इन्टरभ्यू चाहिँ नि हेर्नुभयो होला त्यो बेलाको होइन, राजाको दरबार हत्याकाण्डको बेला त्यहाँ त सेनाको चाहिँ नि भद्रकालीको त रोलै केही हुँदैन। जान्छ टोली शाही नेपाली, त्यो बेलाको शाही नेपाली सेनाबाट टोली गयो र त्यहाँको चाहिँ नि आन्तरिक सेक्युरिटी व्यवस्थापन गर्ने राजदरबारको चाहिँ सैनिक सचिवालयले हो, मैले बुझेसम्म उहाँहरूको त रोलै छैन।
त्यो सचिवालय राजपरिवारमा छ।
अनि दलहरूको हिजो पनि कुन चाहिँ नि को को विद्वान भनिएका व्यक्तिहरूले चाहिँ नि राजनीतिक दलहरू मिलेर चाहिँ नि दरबार हत्याकाण्ड गरे भन्छ, जे बोल्दै पनि भएको छ क्या यहाँ हेर्नुहोस् होइन। त्यत्रो मजबुत सुरक्षा घेराभित्र हत्या भएको छ होइन, त्यो त अनुसन्धानबाट थाहा हुन्छ नि त को को राजपरिवारका सदस्यहरू संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्न। उता चाहिँ नि रहले, उता भारतको रहले ल हेर्नुहोस् त हामीले चाहिँ नि गरिरहेको हो भन्छ। यो त कस्तो छ भन्दाखेरि यो सुन्दा पनि असाध्यै तितो लाग्छ हेर्नुहोस्, नमिठो लाग्छ हेर्नुहोस् एकदमै। त्यसले गर्दा यो कुराको वास्तविकता गहराइमा जानको लागि अनुसन्धान चाहिँ नि परिलक्षित हुनुपर्छ।
सर, अब हामी अन्तिममा छौँ। तपाईँ पूर्व प्रहरी अधिकारी, तपाईँले कैयौँ आपराधिक घटनाहरूको अनुसन्धान गर्नुभएको छ र तपाईँले सट्ट हेर्दाखेरि घटनास्थल भत्काइन्छ, मैले जोड्न चाहेँ घटनास्थल तत्कालै भत्काइन्छ ज्ञानेन्द्र शाह राजा हुने बित्तिकै, र पोस्टमार्टम गर्न दिइँदैन।
हजुर हजुर,
पोस्टमार्टम पनि त्यो उसले मादक पदार्थ खाएको नखाएको भनेर मैले गोप्य रूपमा गरेको थिएँ भनेर उपेन्द्र देवकोटाले नै भनेका छन्। तिनै उपेन्द्र देवकोटा कस्ता मान्छे भने ज्ञानेन्द्र शाहले चाहिँ उनलाई स्वास्थ्य मन्त्री पनि बनाएका थिए, त्यो मित्रता थियो। फेरि उपेन्द्र देवकोटाले पछि पहिले नै नभनेर पछि मात्रै भनेका हुन्छन् होइन, ज्ञानेन्द्र शाह शक्तिबाट हटिसके पछाडि मात्रै भनेका हुन्छन्। अब यी कुराहरूले त्यो घटनालाई शङ्कास्पद, फेरि दिपेन्द्रलाई आरोप लगाइएको छ, त्यो फेरि होइन भन्ने कुराहरू पनि छ। मैले जोड्न चाहेँ, अब त्यो दरबार हत्या घटनाको दिन राजपरिवारका सदस्यहरू को को आएका थिए भन्ने यथेष्ट प्रमाण पनि दिएन दरबारले भन्ने कुरा छ होइन।
छँदैछ।
अब त्यो राजदरबारमा रहेको रातो बाकस हुन्छ, त्यहाँ चाहिँ विशेष कुराहरू हुन्छन्, ती कुराहरू पनि ज्ञानेन्द्रले लुकाए भनेर फेरि भन्ने चर्चा पनि आएको छ। अहिले सरकारसँग छैन भन्ने कुरा छ नि त। यी यावत कुराहरूले त्यो अलिक संशय चाहिँ बढाए जस्तो लाग्दैन?
होइन, वास्तविकता के हो भन्ने कुरामा त कोही भित्र प्रवेश गरेकै छैन के। हेर्नुहोस्, प्रवेश गरेपछि तपाईँले भनेका सम्पूर्ण प्रश्नहरूको चाहिँ नि उत्तर आउन सक्ने सम्भावना मैले देख्छु।
तर अनुसन्धान हुनु पर्यो, त्यसलाई सरकारले आँट गर्नु पर्यो, राजावादीहरूले साथ दिनु पर्यो, आमन्त्रण गर्नु पर्यो।
हुनु पर्यो बस। हजुर, साथ दिनु एकदम एकदम त्यही हो। होइन,
राजावादी सरकार लगलग काम्ने, राजावादीहरूले चाहिँ खबरदार अनुसन्धान गरौला भन्ने यदि हो भनेदेखि
यो चाहिँ नि यो घटना रहस्यकै गर्भमा चाहिँ नि रहन्छ हेर्नुहोस्।
रहन्छ। यसर्थ नेपाली इतिहासमाथिको पनि अपमान हो, नेपाली जनतामाथिको पनि अपमान हो र कथित त्यो आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन भनिएको छ, त्यो पनि नाटक हो यदि त्यसो हो भने, होइन?
एकदम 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 एकदम।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र केही भ्रष्टाचारका कुरा, केही भ्रष्टाचार विरुद्धका कुरा, केही भ्रष्टाचार परिलक्षित आरोपहरूका कुरा, होइन, केही सुशासनको अभियानका कुरा, कि केही त्यहीँभित्र सुशासनको नाममा भएका शङ्कास्पद गतिविधिका कुरा लगायतका कुराहरूलाई एकजना पूर्व अधिकारी तपाईँ मार्फत आम नेपाली जनतालाई एउटा विवेचना गर्ने हामीले प्रयास जमर्को गरियो र यहाँले त्यसमा साथ दिनुभयो, त्यसप्रति हामी आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।